दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ राम गुरुङ मामा, नमस्कार,
नमस्कार हजुर, धन्यवाद हजुर, हजुरलाई पनि।
स्वागत छ तपाईँलाई। अनि के कसो छ हौ मामा श्री, हिजो आज
हिजो आज यस्तै ठिकठाकै छ हजुर।
ठिकठाकै छ? समाचारहरू कतिको हेर्नुहुन्छ?
समाचार हल्का फल्का हेर्छु।
हल्का फुल्का।
हजुर हजुर
अहिले तपाईँहरूको श्रमदान अभियान त एकाएक पार्टीमा परिणत भइसकेको छ, श्रम संस्कृति पार्टी होइन?
हजुर हजुर
र मेयर साहब पनि अब यसो ठाउँ ठाउँमा गएर यसो सङ्गठन विस्तार गर्दै हुनुहुन्छ।
हजुर।
त्यहाँ पुग्दा अब जनताको माहौल अर्कै किसिमको देखिन्छ। यसलाई कसरी हेर्नु भएको छ त?
यो त बडो राम्रो कुरो हो नि हजुर। अब किनभने पहिला अब स्वतन्त्र मात्रै भएर अब यहाँ मेयर चलाइरहँदाखेरि त्यसको अलिक तपाईँको माथि त सरकारमा आफ्नो नहुँदाखेरि, आफ्नो स्वतन्त्र सरकार नहुँदाखेरि, अहिले अरू अरू दलको हुँदाखेरि सहयोग नमिल्दो रहेछ क्या तपाईँको। सहयोग नमिलेर आफू अलिक आफूले भनेको मागहरू माग्नु जाँदा नि नपत्याउने, यस्तो उस्तै नमिल्ने, यस्तो उस्तै हुँदाखेरि आफू यसो अपहेलित दल्ने, आफूहरूले भनेको नपत्याउने, माग नदिने होइन, त्यस्तो कुरा गर्दाखेरि अनि हट फेरि पार्टी त दल त खोल्नै पर्ने रहेछ भनेर अब यो 84 आउनु आँट्दाखेरि त खोल्नुपर्छ भनेर अनि संस्कृति पार्टी माटो चिन्ह लिएर खोल्नुभयो।
नदिने।
यो अत्यन्तै राम्रो, मेरो साहबलाई धेरै धेरै शुभकामना। यो हाम्रो पार्टी संस्कृति पार्टी फैलिएर जाउन् होइन। अब किनभने गर्नु पर्यो नि तपाईँको। अब यो हेर्नुहोस्, यो सिङ्गापुर भए, चाइना भए हो कि कोरिया भए, अमेरिका भए, उनीहरू देश कस्तो झिलिमिली छ त हो कि, स्विजरल्यान्ड भए हो कि राम्रो छ झिलिमिली। त्यस्तै हाम्रो झिलिमिली पार्नुपर्ने अब यी नेताहरूले पारेन। अनि अब हाम्रो एकजना स्वतन्त्र मेयर साहब आइरहनु भएको छ है, उहाँले अब एउटा नगर चलाउँदा, महानगर, धरान महानगर चलाउँदाखेरि, धरान नगरपालिकाको महानगर चलाउँदाखेरि अब विकास यहाँबाट फैल्यो नि तपाईँको। अनि हो यस्तै चाहिँ विकास गरेर त्यस्तै त्यही सिङ्गापुर, स्विजरल्यान्ड, त्यस्तै चाहिँ त कोरिया जस्तो, चाइना जस्तो चाहिँ झिलिझाट्ट हुँदाखेरि त राम्रो हुन्थ्यो नि त। जनताले नि सुख पाउँथ्यो, भविष्यको हाम्रो छोरा नाति पलातीहरूले नि सुख पाउँथ्यो। अरू अरू देशले पनि त सान मानको साथ भन्थ्यो नि, हौ नेपाल कति राम्रो भन्छ नि त होइन। अहिले हामी चाइना कति राम्रो भन्छौँ नि, त्यस्तै सबैबाट आओस् अघि हामीलाई राम्रो कुरो। त्यस्तो हुनुको लागि पार्टी खोल्नु भएको हो मेरो साहबले।
भनेपछि यो बाध्यता, पार्टी खोल्नु पर्ने बाध्यता, नखोल्दा नखोल्दा पत्याएनन्।
यो बाध्यता खोल्नै पर्ने, पार्टी खोल्नै पर्ने, अनि पत्याएन नि। अनि अब यो पार्टी खोलेको चाहिँ मलाई बहुत खुसी लाग्यो क्या।
आज मेयर साहबले माटै चिन्ह चाहिँ किन छान्यो त चुनाव चिन्ह तपाईँले?
माटो भनेको त अनि हामी यही धरती, यो सबै धरती माटो हो नि त हाम्रो। अब यो हामी माटोमा घर बनाएर बस्छौँ, माटोमा उब्जेको खान्छौँ, हामी यही माटोमा जन्मिएको होइन। यो माटो भनेको त हाम्रो के जाति हो नि, प्रकृति, हाम्रो चाहिँ जो सृष्टि हो नि। यहाँ हाम्रो अब यत्रो पहाड हिमाल कहाँ कहाँ कति कति के के छ, खोला नाला होइन, यस्तो सबैले चाहिँ भरि भराउ राम्रो हाम्रो देश। अब यस्तो राम्रो देशलाई अनि माटोबाट चाहिँ जो चुनाव चिन्ह माटो हुँदा अति राम्रो। अब फेरि चाहिँ जो झन्डा हाम्रो राष्ट्रिय झन्डा छ, अब परम्पराको झन्डा त्यहीलाई नै थाती राखेको छ, आफ्नो पार्टीको चाहिँ नराखेको।
झन्डा फेरि छैन।
आफ्नो अब पार्टी पनि नभनौँ, दल अब के अरे दल पनि नभनौँ, हाम्रो यो सङ्गठन
श्रम संस्कृति
संस्कृति सङ्गठन, हाम्रो श्रमदाता के जाति भन्नुहुन्छ नि मेरो साहबले, हो त्यस्तै त्यस्तो श्रमदाता।
कार्यकर्ता होइन, श्रमदाता।
त्यसो र यो राम्रो अति उत्तम राम्रो हो। त्यस कारणले यो अब हिमाल पहाड सबै पूर्व पश्चिम सबै चाहिँ जो देशैभरिको लागि अब आफ्नो सङ्गठन गरेर चाहिँ जो देश बनाउनु पर्यो नि। अब त्यो स्वतन्त्र भएर बसिरहँदा त भएन, अब त्यसरी नहुँदो रहेछ भनेर बाध्यताले चाहिँ जो हाम्रो मेरो साहबले पार्टी खोल्नु परेको। तर यसरी पार्टी खोलेर पनि अब हामी एक्लैले हुँदैन, सारा जनता मिल्नुपर्छ, श्रमदाता हुनुपर्छ, राम्रो राम्रो साथीहरू पनि आऊ भनेर। अब हेर्नुहोस् मेरो साहब त एउटा भनौँ, मलाई चाहिँ कस्तो लाग्छ भने अरूलाई कस्तो लाग्छ है, मेरो साहब मेरो लागि चाहिँ मैले फुर्क्याएको नि होइन, के गरेको नि होइन है। मेरो साहब समुद्र लाग्छ। कसरी समुद्र भन्दाखेरि अब समुद्रको पानी जस्तो सङ्गिलो हुनुहुन्छ क्या। अब कसरी सङ्गिलो भन्दाखेरि अब विरोधी साथीहरू छ नि, अब साथीहरूले कस्तो विरोध गर्छ, कस्तो अब मुर्दाबाद भन्छ, के भन्छ है मेरो साहबलाई है, त्यस्तोहरूलाई पनि होइन तपाईँहरू त्यसो नभन्नुहोस्, यो हाम्रो देश बनाउनु पर्छ, आउनुहोस् तपाईँहरू सबै आउनुहोस् भनेर अब विरोधीलाई पनि आऊ भन्छ होइन। अब के अरे अब यी स्वतन्त्र साथीहरूलाई, बालेन शाहलाई, कुलमानलाई गएर कतिचोटि भेट्नुभयो होइन। लो हामी अब स्वतन्त्र स्वतन्त्र कुलमानजी पनि स्वतन्त्र नभए पनि राम्रो उज्यालो नेपालको, लो हामी मिलेर चाहिँ अब देश बनाउनु पर्छ। यी साथीहरूले बनाएन, यी अरू अरू साथीहरूको हेऱ्यौँ 35-36 वर्ष हेऱ्यौँ, अब उहाँहरूले गर्नु भएन। यी जेनजीले आएर उथल पुथल निपार्यो, लु भएन साथी हो भनेर अब कति भेट्दा पनि साथीहरूले बाल दिँदैन, अब बालेनले बालै दिएन। मेरो साथ नि अनि यसो विचार गरेँ भन्यो है, ए साथीहरू त्यस्तो भन्यो। अब साथीहरू अब हाम्रो सघाएको साथीहरू कत्रो मद्दत गरेको साथीहरू अब भनौँ अहिले कुरा गर्दै जाँदाखेरि हाम्रो डकेन्द्रजी त्यत्रो चुनावमा सघाएको हो कि, ज्यान दिएर ध्यान दिएर सघाएको।
ज्यान दिएर
मेरो साहबले त भन्दै हुनुहुन्थ्यो, मेरो साहबको कुरा त मलाई त सही लाग्यो, किनभने टिचरले राजनीति खेल्नु हुँदैन, पत्रकारले खेल्नु हुँदैन, पुलिस प्रहरीहरूले खेल्नु हुँदैन राजनीति, एकदम स्वच्छ जनताको देशको लागि हुनुपर्छ भनेको त्यो हो लाग्यो। किनभने हाम्रो डकेन्द्रजी पहिला टिचर रहेछ नि त, टिचर हुनुहुँदो रहेछ, टिचरले अब जानेन। किनभने अब मेरो साहबलाई भन्नुहुन्थ्यो मैले भेट्नु खोजेँ कति फोन लगाएँ भन्छ अरे। अब हेर है ल है त्यो उसको त त्यो एउटा मलाई त मेरो मनले चाहिँ जानेको, अब उहाँले डकेन्द्रजीले अब दुःख मन लाग्ला है, तर डकेन्द्रजी कसरी फोन कन्ट्याक्ट हुँदैन, टाइम बनाएर फोन गर्नुपर्छ कि चाहिँ मेसेज, अहिले त मेसेज नि गर्छ नि त है। मेरो साहब अब फोन उठेन भने अब फोन त कोही बेला त अब कहाँ बिजी हुन्छ के हुन्छ होइन, मेसेज गर्नु नि त, यसो यस्तो मैले यसो यस्तो भेट्नु खोजेको मेरो साहब भनेर मेसेज हेरेर ओहो डकेन्द्रजीले गरेको रहेछ भन्नुहुन्थ्यो नि त। अनि त्यहाँ डकेन्द्रजीलाई फोन पनि गर्नुहुन्थ्यो होला, तर उहाँले चाहिँ बाना पारेको जस्तो लाग्यो मलाई, किनभने फोन लगायो फोन लागेन, धरन आयो भेट्नुलाई भेटिएन, के के कस्तो कस्तो मैले अलि सुने एउटा त्यो उसमा मिडियामा है, मलाई अलि डकेन्द्रजीको कुरा अलि मलाई विश्वास पनि लागेन, तर त्यसो भन्नु नहुने हो डकेन्द्रजीले होइन।
हर्क साम्पाङले त दिलो ज्यान दिएर डकेन्द्रको लागि भोट माग्दै हो नि।
अनि जिलो ज्यान नि त्यत्रो गरेको मान्छेलाई त्यो गुण कसरी बिर्सिनु? के अरे बुढापाका उखान भन्छ नि, खोला तऱ्यो लट्ठी बिर्स्यो। अब उहाँले त्यत्रो गुण लगाएर त्यत्रो चाहिँ 11-12 हजार भोट ल्यायो है। अब त्यसरी मेरो साहबले त्यति नगरे हो त नल्याउने नि त भोट त, त्यति त भोट त नआउने। अब धेरै प्रचार प्रसार मेरो साहबकै बलबुद्धले त्यति भोट आयो त है। अब हो यसरी अब त्यहाँ पनि त त्यति त्यो बेला अब त्यो स्वतन्त्र स्वतन्त्र धेरै उठ्यो हो कि, यी स्वतन्त्र स्वतन्त्र कुरा नमिलेर त्यो डकेन्द्रले भोट अलि आएन नि त, उता भोट काटियो होइन। त्यसरी अहिले पनि हेर्नुहोस् त, अहिले अब यो मिलौँ भनेर मेरो साहबले भनिरहेको कुरो यो राम्रो कुरो हो। यी सबै साथीहरूले चाहिँ जो यहाँ त्यहाँ केहीमा नअल्झोस्, यो देश हामी सबैको हो होइन, बालेनजीको पनि हो, के जाति कुलमानजीको नि हो, सबैको विरोधी गर्ने साथीहरू सबैको हो।
रवि लामिछानेको पनि हो।
हामीहरू के गरौँ भन्दाखेरि सब मिलेर पहिला देश बनाउँ न। अघि मैले भने नि सिङ्गापुरहरू कोरियाहरू है, त्यस्तो बनाउँ न। अनि त्यहाँदेखि जे जे होला हो कि जे जे आफूले पेसा गरेर खानु पाइन्छ नि त, आफ्नो सहर पनि त राम्रो हुन्छ है, झिलिमिली हुन्छ, कस्तो हुन्छ। अहिले मैले हङकङ देखेँ, मेरो कान्छा छोराले फोटो हालेको रहेछ, कस्तो कस्तो राम्रो राम्रो बिल्डिङ हो कि, हो त्यस्तै झिलिमिली होस् न हाम्रो नेपाल नि होइन, त्यसरी बनाऊ। अब भ्रष्टाचार नगरौँ होइन, सबै चाहिँ जो श्रमदाता श्रम भएर काम गरौँ है। श्रम भनेर श्रमदान भनेको राम्रो काम हो नि त। अब श्रम नगरिकन चाहिँ विकास हुँदैन, जहीँ पनि श्रम। अब हामी अहिले लु मेरो साहबकै लु श्रमदानमै जानुपर्छ भन्ने छैन, हामी साराले चाहिँ जो खेतीपाती गर्छ के गर्छौँ त्यो श्रमै हो नि त। हो आफ्नै बारीमा, आफ्नो बारी हो, त्यस्तै बारीमा गरेको जस्तै गरेर पनि देशलाई पनि गर्नु पर्यो, देशलाई पनि बनाउनु पर्यो क्या।
आफ्नै आफ्नै बारीमा गर्दा पनि भयो।
अब यस्तै हाम्रो मेयर साहब जस्तो लिडर राम्रो निक्लिँदाखेरि बेला बेला त्यता पनि ध्यान दिनु पर्यो, सघाउनु पर्यो होइन। त्यसो गर्दा मात्रै देश बनिन्छ। त्यस कारणले
मामा अनि कुलमानसँग सल्लाह गर्दैन, रवि लामिछानेसँग सल्लाह गर्दैन, बालेनसँग सल्लाह गर्दैन, गोपी हमालसँग सल्लाह गर्दैन, हर्क साम्पाङ एक्लै घमण्डी छ, एक्लै जान्छ भन्ने कुरा त अस्ति छर्लङ्गै पारिदिनु भयो नि होइन मेयर साहबले?
हो नि। अब के अरे सल्लाह भनेको त अब मैले अघि भने नि त, स्वतन्त्र स्वतन्त्र त एक पो हुनु पर्यो त। अब लु उहाँ
उहाँहरू चाहिँ किन एक हुनु चाहेन त? हर्क साम्पाङसँग आउन चाहिँ किन चाहेन त?
किन
बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ किन आउन चाहेन त हर्क साम्पाङसँग? तपाईँलाई के लाग्छ त तपाईँको एउटा चाहिँ मनले?
मेरो मनले चाहिँ के लाग्छ भने आफूङ्गे राजा जस्तो लाग्छ क्या। उनीहरूले उहाँ घमण्ड गरे जस्तो लाग्छ। किनभने हेट हर्क साम्पाङसँग गएर मिल्यो भने त उसकै मात्रै नाम बढ्छ, हाम्रो बढ्दैन, हामी अर्कै पार्टी खोलौँ भनेर त्यो गरेको होला हो कि। तर त्योबाट राम्रो हुँदैन। अहिले लु भोट गरोस् त, मेरो साहबकोबाट कति आउँछ भोट, उनीहरू त तल हुन्छ, मेरो साहबकै धेर माथि आयो भने त अनि भरे उही आफै चाहिँ घित्रिकै पर्नु मात्रै हो। त्यसो बरु नहोस्, त्यस्तो नराम्रो नहोस्, बरु साथी साथी मिलेर। अब अहिले हेर्नु त प्रचण्डले 10 दल कि 12 दल जोडेको छ होइन, नेपाल कम्युनिस्ट पार्टी अरे हो कि। अब उनीहरू त त्यसो गर्छ भने यता हामी स्वतन्त्र चाहिँ किन त्यो त आफू आफू त्यो आफूकै राजा हुनु होइन, मिल्नुपर्छ नि, जनताको मोटिभेट गर्नु पर्यो। अब लु कुलमानजीको जनता कति होला, बालेनजीको कति होला हो कि, उसलाई मन पराउने होइन, हाम्रो मेयर साहबको कति छ होइन। त्यो अब उनीहरू त्यो सबै एक ठाउँ गर्दा त दुई तिहाई बहुमत आउँछ नि त। अब उनीहरू त्यो गर्नै मान्दैन भने त आउँदैन। अब हेर्नु मिलिसकेको डकेन्द्रजी त त्यसरी अब भुट्किएर जान्छ, अर्कैलातिर जान्छ भने अब लु त्यो इलाममा भोट डकेन्द्रजीलाई आउँछ, लु हेरौँ न, हेरौँ लु आउँदैन, लु स्वतन्त्रकै कति आउँछ अब त्यहाँ, के अरे हाम्रै संस्कृति पार्टीकै आउँछ।
अब आउँदैन
त्यसो र त्यस
भनेपछि डकेन्द्रले जित्ने सम्भावना छैन इलाममा।
छैन, त्यो गर्नु हुँदैन। उहाँहरू सबै आउनुपर्छ, मिल्नुपर्छ। अहिले उहाँहरूलाई त्यो मैले त्यो नराम्रो भनेको होइन कि, तर हेरिराखौँ न, उहाँहरूलाई भोट त्यति त्यो जाँदै जाँदैन, बाँडिन्छ नि भोट। त्यस कारणले निश्चित यो जनता मेरो हो, यो यति जनता मलाई यति भोट दिने जनता मेरै पक्षमा आउँछ भन्ने त त्यो त हुँदैन ग्यारेन्टी। त्यस कारणले यो घमण्ड समण्ड नगरौँ, मिलेर हामीले देश बनाउनुपर्छ। मेरो साहबले अब मेरो साहबको दिमागले के अरे मेरो उसकै मात्रै ऊ जान्छ भनेर होला, त्यो सबैको हुन्छ, सबैको जान्छ, सबै म अहिले अघि मैले भने नि सबैको देश हो, यो सबै मिलेर बनाउनु पर्छ, त्यसो भएर मात्रै राम्रो हुन्छ हो। र अब के अरे हर्क साम्पाङज्यू भनेको चाहिँ उहाँलाई चाहिँ के अरे एउटा ऊ छ नि, के अरे एउटा गीत छ नि तपाईँको, के अरे भन्नु है हो कि के अरे त्यो एउटा कसले गाएको हो त्यो गीत हो कि, छेक्यो छेक्यो देउराली डाँडा फुसुरो कुहिरोले, जहाँ गए पनि हर्क साम्पाङलाई छोडेन जनताको धुइरोले भन्छ। अहिले जनता जहाँ मेरो साथ जाउँ धुइरो हुन्छ होइन, जनताको धुइरोले के जाति यो के अरे त्यो भनेको छ होइन। अब जनता लु इलाम जाउँ, इलाममै धुइरो छ है, उहाँ के अरे पान्थर जाउँ त्यहीँ धुइरो छ, यहाँ पर त्यो के अरे के भन्छ लेटाङ जाउँ त्यहीँ धुइरो छ, काँकरभित्ता जाउँ त्यहीँ धुइरो छ, गाईघाट जाउँ त्यहीँ धुइरो छ है। अब यो के अरे मेरो साहबको भिजन भनेको यो हाम्रो जङ्गलमा चैत वैशाखमा डढेलो लाग्छ नि, डढेलो सल्किएर गएपछि सारा जङ्गलै सल्किएर जान्छ नि, त्यस्तै मेरो साहबको भिजन यहाँ धरानदेखि सल्किएर सारा सल्किएर चाहिँ जो यो अब नेपाल अधिराज्यभर नै श्रमदाता भइसक्यो। अब हेर्नु जाउँ त लो त्यो म त मोबाइलमा हेर्छु कि काठमाडौँमा, उता किर्तिपुरमा, यो पूर्व दमकतिर, इलामतिर सबै यस्तो टी सर्ट लाएर सबै गर्दै जङ्गल फाँडिरहेको, सरसफाइ गरिरहेको हो कि।
सबै श्रमदाता त्यो डढेलो सल्किएर गएको जस्तो यहाँ धरानबाट गएको है त्यो श्रम। अब यहाँ पहिला पहिला अरू अरू सरकार हुँदा त्यो गएको थिएन, त्यो भएको थिएन। अब यहाँ मेयर साहबले जितेपछि त श्रम गर्न थाल्यो नि, त्यो श्रम देखेर सबैजना श्रममै श्रम गर्ने भयो है।
भनेपछि श्रमदानको डढेलो लगाइदियो।
डढेलो गयो एकदम यसरी सब फैलिएर गयो। अब यहाँ नेपाल अधिराज्यभर श्रमदाता हुन्छ। मेयर साहबको भोट सबै अब सबैतिरबाट आउँछ, किनभने जनताले तपाईँको लाटा मूर्ख जनता तपाईँको यो बच्चादेखि लिएर वृद्धसम्मले बुझ्यो, उहाँ मेयर साहबको अब भिजन बुझ्यो। अब भन्नुहुन्थ्यो नि मेयर साहबले, मेरो भिजन बुझ्नु कति वर्ष लाग्ने हो यो जनताहरूलाई, 10 वर्ष लाग्ने होला भन्छ है।
10 वर्ष कम्तीमा पनि 10 वर्ष।
तर यो लाटा सोझाले सबै बुढाबुढीले बुझिसक्यो, अब लाग्छ, अब लाग्नु पनि पर्यो, किनभने कसरी पर्यो भन्दाखेरि देश त आफ्नो हो नि त, बनाउनु पर्यो नि त। अब जसले राम्रो गर्छ त्यतापट्टि त हो भनेर होस्टेमा हैसियत दिएर त दियो भने त देश बनिने हो नि त।
हो हो,
त्यति दिनुलाई के हो आफ्नो होइन त। अब एक दिन श्रमदानमा जाँदा के बिग्रिन्छ होइन त, आफ्नै देश बनिन्छ। अनि त्यस्तै होस्टे हैसियत दिनुलाई अब सारा चाहिँ जो अब हुन्छ तपाईँको अरू अरूले चाहिँ अब हुनु त अब कति यो 100 200 कुनै कति दल छ भन्छ है, अब दल दर्ता भएको छ अरे होइन, 204 कि 8 कति भन्यो होइन। तर अब होला आफ्नो आफ्नो पट्टिको सङ्गठनको होला जनता हो कि, भरे भोट गर्दै जाँदा भोट गर्दै जाँदा कसको पट्टिको अलि धेर रहेछ भनेर त्यहाँ त्यो भोटले छुट्याउने हो नि त होइन। अब जनताले के गर्छ, नराम्रोलाई अब हामीले विरोध गरेर नि हुँदैन, अब हामीलाई नै पक्रिन्छ, थुन्छ, कुट्छ, के के गर्छ। अब भोट ब्यालेटबाटै चुन्नुपर्छ भनेर भोट ब्यालेटबाटै फ्याँकिदिन्छ होइन। त्यसरी फ्याँक्दाखेरि त अब त्यसरी त राम्रो नराम्रो त्यसरी जनतालाई के अरे नेतालाई चुन्छ नि त। त्यसरी चुन्दाखेरि अब राम्रो मान्छेलाई चाहिँ अब उहाँहरूलाई सबैलाई त पहिला पहिला त जिताएकै त हो नि। अब एकताल यो हर्क साम्पाङले धरान बनायो, दुई दुईवटा फ्याक्ट्री खोल्यो, पानी खुवायो, राम्रो गर्दैछ। यहाँनिर चाहिँ त्यो कति बिगबिगी थियो लागु पदार्थ, त्यो सब अहिले निर्मल भइरहेछ। चाहिँ जो भ्रष्टाचारी खोला खन्ने यस्ताहरू पनि निर्मल भइरहेछ है, त्यस्तो छैन, ठप्पै छ है। अब एक रुपियाँ भ्रष्टाचार गर्नुहुन्न। अनि यस्तो मान्छेलाई एकचोटि चाहिँ सबले हेर्नुपर्छ क्या, एकचोटि लु लु कसो गरेर लु दिउँ है, यो कसो गर्दो रहेछ यो हर्क साम्पाङले भनेर जनताले बुझेर दिनुपर्छ।
दिनै पर्छ।
त्यसरी दिनुपर्छ एकताल चाहिँ जस्तो लाग्छ मलाई। देश बन्छ, देश चाहिँ।
अब हर्क साम्पाङलाई जनताले जहाँ गए पनि स्वागतको लागि बस्ने, हाई हाई गर्ने होइन।
अनि अनि अनि
तर अब एमालेको महेश बस्नेतलाई हिजो के अरे बाराको सिमरामा आउनु पाउँदैनस् भनेर जनताले अहिलेसम्म आन्दोलन गरिरहेको छ।
हो
यो चाहिँ कसरी भयो त मामा, कसरी बुझ्नुहुन्छ तपाईँ?
हो म
हर्क साम्पाङलाई जनताले जहाँ पनि आइज भनिराखेको बेलामा अहिले नेताहरूलाई जहाँबाट पनि बहिष्कार गर्दैछन्।
अनि बहिष्कार गर्छ हो। यो यस्तो हो, तपाईँको आफ्नो आफ्नो काम गराई भिजनबाट हो। अब उहाँहरूको पालामा अब यो 35-36 वर्षमा चाहिँ जो उहाँहरूले के भिजन देखायो, के काम देखायो है, अब देखाएन काम। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ जो त्यो के अरे अब मुर्दाबादको नारा पनि लाउने, कालो झन्डा नि देखाउने, त्यसरी जनताले काहीँ काहीँ बहिष्कार गर्ने एयरपोर्टतिर कता कता होइन, त्यो एउटा उहाँहरूको विकृतिले हो। तर त्यो गर्नु नहुने थियो उहाँहरूले है। अब जनताको देशको लागि सम्झिएर चाहिँ जो देशको लागि है जनताको लागि है भनेर काम गर्ने वातावरण चाहिँ सिर्जना गरेको भए त्यसरी चाहिँ जो उहाँलाई बहिष्कार हुँदैन थियो, उहाँलाई चाहिँ जो कालो झन्डा पनि देखाउँदैन, मुर्दाबाद नि भन्दैन, केही पनि भन्दैन होइन। जनताले त हाइ नै गर्थ्यो होला, तर त्यो काम नगरिदिएपछि त्यस्तो परिणाम हुन्छ क्या तपाईँको। त्यस्तो परिणाम अनि हेर्नु त अब बाटै छेक्ने, बाटै रोक्ने, जनता भनेको त जनार्दन हो नि त। जनताले जे पनि गर्नु सक्छ तपाईँको जनताले। अब जनता उर्लेपछि कसैको बाबुको केही लाग्दैन तपाईँको। एकमुष्ट जनता उर्लिएपछि के गर्नु अब त्यो जनतालाई, अब कसो गर्नु? सबै आइरहेछ जनता बुरुरु हो कि। अब मार्नु भएको छैन, काट्नु भएको छैन, के गर्नु भएको छैन। अनि उसको माग के हो, तिम्रो माग यसरी सबैजना यसरी आएको भन्दाखेरि हाम्रो माग यो यो हो भनेपछि ल ल अब ठिक छ ठिक छ भन्नु पऱ्यो नि त सरकारले त होइन। म दिन्न, ए प्रतिकार गर भनेर पुलिसलाई चाहिँ गोली हान के गर यसलाई पेल भनेर त भएन नि त। अब जनता भनेको त अब छोरछोरी जस्तै हो, अब प्रधानमन्त्री भनेको त अभिभावक आमा बाउ जस्तै हो। अनि तिमीहरूको माग के हो भनेर त त्यो त बैठक बसेर छलफल गरेर माग पुरा नि गर्नुपर्छ, देश पनि बनाउनुपर्छ र अनि पो हाई हाई हुन्छ त हौ। अब त्यही गर्दैन त अनि त्यही हो। त्यस कारणले बहिष्कार गर्ने बाटो हिँड्नु पनि अब डरमर्दो। अब अहिले म यसो कुरा सुन्छु, यी चाहिँ जो त्यो मिडियामा हेर्छु कि लु फल्ना ठाउँ र फल्ना ठाउँ आइहेर त देखौँ त भन्छ। त्यो चाहिँ कहाँ कहाँ भनेको रहेछ भने तपाईँको त्यो जेन्जीहरू कहाँ कहाँ मरेको छ नि, त्यो मारेको छ नि त अस्ति, त्यो जेन्जी मरेको मरेको ठाउँमा र घाइते घाइते भएको ठाउँमा त्यहाँ चाहिँ आइहेर त तेरो खुट्टा नभाँची भन्छ है। अब त्यहाँ जानुभयो बाफ्रे त्यस्तो भनिरहेछ मिडियामै हो कि। अनि आफूले नकारात्मक काम गर्दाखेरि आफूलाई नै तिरस्कार, आफू नै त्यसरी बहिष्कार भएर लुकी छिपी हिँड्नुपर्ने त्यस्तो के के भयो भयो क्या। तर त्यस्तो काम नगरौँ, यी सबै साथीहरू सुध्रिएर मिलेर आइन्दा म गर्दिनँ, लो बाबा ठाकुरे म हात जोडेँ लो म गर्दिनँ भन्नु पर्यो होइन। शरण पर्नुपर्छ। शरण पऱ्यो भने के अरे मरणको शरण भन्छ नि है, त्यो शरण पऱ्यो भने त्यो सबैले शरण दिन्छ। तर उही मचिएर मै हुँ भनेर फेरि मचिरह्यो भने ए अझै तल पुगिनँ भन्नु थाल्छ होइन। अब हो त्यस कारणले त्यस्तो नगरौँ साथीहरूले, त्यस्तो गऱ्यो भने राम्रो नै हुँदैन। हामीले जे होस् देश बनाउनु लाग्नुपर्छ। अब जनताले त जसले राम्रो राम्रो काम गर्छ त्यसलाई त्यसलाई नै त भोट दिएर हेर्छ नि त है। अब हुनु त बैमान गर्नेलाई पनि हेऱ्यो। अब कसरी हेऱ्यो भन्दाखेरि अब हाम्रो माओवादी पहिला तपाईँको खुब उसले त जहीँसुकै आगजनी गर्ने, जहीँसुकै चाहिँ बम पड्काएर चाहिँ टावर भत्काउने, पुल भत्काउने हरेक काम गर्यो है, मान्छे मार्ने काम गर्यो होइन माओवादीले। जनताले के भने यसो विचार गर्यो, यसले के खोजेको हो यो माओवादीले, सारा ध्वस्त पारिसक्यो, ब्याङ्क लुटेर कता कता के के गरेर, होइन यसले के खोजेको भन्यो। अनि चुनाव आउँदा त चुनावमा त के भन्छ माओवादी साथीहरू, त्यत्रो ध्वस्त गरेर के भन्छ चुनावमा भाग लिएर चाहिँ भोट माग्दाखेरि, ल हेर्नुहोस् साथी हो, अरूलाई बारम्बार हामी माओवादीलाई एकम्बार एक ताल त देऊ भन्यो। अनि जनताले यसो विचार गर्यो, हो यसले हदै गर्यो, कति ब्याङ्क फुटायो कति के गर्यो, दिउँ हो के चाहिँ गर्दो रहेछ भनेर जनताले भोट ओइर्याएर चाहिँ थुप्रो बहुमत ल्याएर चाहिँ सरकार बनायो त प्रचण्डले होइन। अनि लु हेरौँ त अब के गर्छ कि भनेर। अब हो त्यस्तै बैमान गर्नेलाई पनि त दिएको हो नि जनताले, अनि राम्रो काम गर्नेलाई झन् त्यसै दिन्छ नि। हाम्रो मेरो साहब जस्तोलाई त त्यसै दिनु पर्यो, दिनु पर्यो। अब त्यो पहिला उनीहरू त्यस्तो विध्वंस गरेर आउनेलाई त दिएर जिता जनताले भने, जनताले अबको जनताले चाहिँ त्यो बेलाको जनता जस्तो छैन। अबको जनताले त्यो बेला त उहाँहरूलाई दियो अथवा डर लागेर दियो कि न चाहिँ जो साह्रै गर्यो यिनले भनेर दिएको हो कि दियो। तर अबको जनता चाहिँ त्यस्तो छैन। अबको यस्तो हाम्रो जसले विकास गर्छ, विकास प्रेमी भुइँ मान्छे, माटो छुने मान्छे होइन। अब हाम्रो मेरो साहब जस्तोलाई चाहिँ एकचोटि चाहिँ सबले हेर्नुपर्छ।
अब महेश बस्नेतले हर्क साम्पाङ जस्तो जनताको माया पाउनु के गर्नु पर्ला?
अब ऊ सुध्रिनु पर्यो। सुध्रिएर अघि मैले भने जस्तो लो म अब यस्तो गर्दिनँ साथी हो, लो मलाई पनि लो हाम्रो पार्टीले नि यस्तो यस्तो गल्ती गरेकोमा हो, माफ पाऊँ, म पनि अब हजुरहरूपट्टि नै लाग्छु, लो देश बनाउनु त मेरो पनि हो, हजुरहरू सबैको हो देश, हामी विरोधीको पनि हो, हामी जनताको सबैको हो। अब यो नेपालमा भएको जति जनता 3 करोड जनता सबै नेपाली त हो नि होइन, सबको हो देश। लो हुन्छ हामी त्यो अब साथी हो खुट्टा सुट्टा तान्दैनौँ, विरोध गर्दैनौँ भनेर सब मिल्नुपर्छ क्या।
एकजुट हुनुपर्छ र त्यसो र मात्रै देश बन्छ। यसरी खुट्टै तान्नु थाल्यो, यसरी जेनजीले जस्तो माओवादीले जस्तो चाहिँ जो घरै भत्काउनु थाल्यो, घरै जलाउनु थाल्यो भने त देश बन्दैन। अनि त्यस कारणले त्यो चाहिँ काम नगरौँ। आइन्दादेखि यसरी चाहिँ जो जुलुस गरेर अब अहिले भन्दैछ नि तपाईँको एमाले 6 गते चाहिँ भयङ्कर जुलुस निकाल्ने अरे। अब त्यो के जाति दुर्गा प्रसाईलाई चाहिँ 7 गते निकाल्ने भन्छ है। जुलुस गरेर मान्छे मारेर कुटाकुट गरेर के पाउनु? जुलुस नगरौँ, मिलौँ, सबैजना मिलेर देश बनाऊ, कसरी हुन्छ देश, छलफल गरौँ, बैठक बसौँ है, राम्रो राम्रो मान्छेहरू साथीहरू बसौँ, बुद्धिजीवीहरू बसेर चाहिँ छलफल गरेर कसरी हुन्छ देश बनाउन, त्यो के नै के अरे जुलुस गर्ने, जुलुस गरे त जनतै मर्ने हो। त्यो अब सरकारले त त्यहाँ जहाँ जहाँ रोक्नु त भन्नु पर्यो, रोक्नु जाँदाखेरि कुट्टाकुट भइहाल्ला अरे, कुट्टाकुट हुँदाखेरि कोही घाइते होला, कोही मारामार होला। अब रिस उठ्यो, अब पुलिसहरूलाई पनि त मार्नै आयो भने गोडादेखि मुनि हान्नु है भन्ने आदेश हुन्छ अरे भनेर गोडादेखि मुनि हान्ला पनि, आज के गोडादेखि मुनि माथि टाउको टाउकोमा छाती छातीमा हान्छ है। अनि त्यसो त्यस्तो त्यस्तो गरेर त हुँदैन। अब यो आफुङ्गे राजा भनेर हुँदैन। के अरे बुढापाकाले उखान गर्थ्यो, कलिजुग व्यक्त हुँदाखेरि सबै तँभन्दा म जान्ने, तँभन्दा म बाठो भन्नु निक्लिन्छ अरे, अनि आफै हानाहान गरेर मर्छ अरे भन्छ। सही परी यो आफू आफै जुलुस निकालेर यो ऊ छैन, जुलुस निकाल्ने काम पनि राम्रो होइन। निकालेर जुलुस निकालेर के देश सुन्दर बन्छ र? देश सुन्दर बन्ने होइन। देश त सुन्दर बनाउनु त यस्तै मेरो साहबले जस्तो श्रम गर्नु पर्यो, काम गर्नु पर्यो, के अरे चाहिँ जो सब साथीहरूलाई सबैलाई लु गरौँ हौ भन्नु पर्यो। अब हाम्रो मेरो साहबले उहाँ के भन्छ त्यो श्रमदान गर्नु जाँदा, हो साथी हो सबैजना हामी एउटै भाँडामा भात खाने, हामी सब श्रमदाता है भन्छ है। अब कुनै त्यो सबै त्यहाँ जात जाति सबै हुन्छ है, कामी दमाई सार्की मगर गुरुङ तामाङ सबै हुन्छ होइन, छेत्री बाहुन सबै हुन्छ, सबै एउटा भाँडा भात पकाएको हामी सबै खान्छौँ त होइन त। अब हाम्रो यी दानबहादुर दाई विश्वकर्मा रहेछ घिमिरे, हाम्रो चाहिँ त्यहाँ एउटा चेली छ के अरे ओ के चेली पो त्यो के पो नाम छ, ऊ विश्वकर्मा रहेछ। हो त्यस्तो हामी सबै एकै हुद्दा भएर काम गर्छौँ, खान्छौँ, एउटै भाँडा पकाएको हो हिँड्छौँ। अनि हो यस्तो हो नि त, यसरी मिलेर चाहिँ जो गर्ने हो, खाने हो, देश बनाउने हो होइन।
मामा अनि सुदन गुरुङ त पछुतायो नि त हर्क साम्पाङलाई चाहिँ जेनजीको लिडर सुदन गुरुङ पछुतायो। हर्क साम्पाङलाई चाहिँ हामीले गृहमन्त्री दिएका थियौँ तर उहाँले लिनु भएन अथवा उहाँको ठाउँमा चाहिँ ओम प्रकाश अर्याल चुनियो भनेर उसको गुनासो छ।
अब त्यो
हर्क साम्पाङ नचुनिँदाखेरि उसलाई पनि अहिले गुनासो पछुतो भइरहेछ नि।
त्यो त्यो यसो हो, एउटा उखान जस्तो नि, तपाईँको हाम्रो नेपालीमा उखान छ नि, हगि नि सक्यो दैला नि देख्यो भने जस्तो। पहिलाबाट चाहिँ जो राम्रो मान्छेलाई चाहिँ जो विचार गरेर चाहिँ जो बल गर्दैन, अनि नराम्रो नराम्रो मान्छे राखिसकेपछि अनि अहिले चाहिँ त्यो मान्छेले काम नगरेपछि चाहिँ हैट तेरि हर्क साम्पाङलाई दिएको भए हुने रहेछ भनेर भयो। त्यो अघि मैले भने जस्तो हगिसकेर दैला देखेर भयो। पहिलाबाट त्यो देखेन, अहिले चाहिँ उनीहरू बसेर सिटमा बसिरहेको छ, उनीहरूलाई लु कसरी फ्याँक्छ, फ्याँक्नु पऱ्यो नि त। लु सुदन गुरुङ अहिले पछुताउँछ भने लु फ्याँक्न त त्यो सुशीलालाई फ्याँक, त्यो गृहमन्त्री फ्याँक, राखिदियो नि त हाम्रो मेयर साहबलाई होइन। हो अहिले झिलिमिली पारिदिन्छ उसले भन् त्यो यो जेनजीले मागेको काम ठ्याकठ्याक गरिदिन्छ। अब त्यो हो त्यो बेला चाहिँ देखेन, त्यो बेला चाहिँ कता कता उनीहरू गठन भएर मेयर साहबलाई वास्तै गरेन। त्यत्रो यहाँबाट कुदेर गएको मान्छे होइन, हुनु त बोलाउनु त उहाँको जेनजीले नै बोलाएर गएको हो, तर एक थरी त्यही सुदनको कुन कुन जेनजीहरू चाहिँ अब उनीहरू कताबाट परिचालित जस्तो भएर चाहिँ हाम्रो मेयर साहबलाई वास्तै गरेन। अनि अहिले पछुताएर भयो, अहिले पछुताएर भएन नि। र त्यसो र त्यो पछुताउनु बेकार हो उहाँहरू।
अब अन्तिममा जाँदा जाँदा के भन्नुहुन्छ त मामाश्री?
अन्तिममा चाहिँ अब के भन्छु म भने, अब यो हाम्रो मेयर साहबले खोल्नु भएको संस्कृति पार्टी, माटो चिन्ह, यो ढुङ्गा माटो हाम्रो देशको सम्पत्ति हो होइन। अब पहाडमा हेर्नुहोस्, 3 तले घर बनाउँछ होइन, ढुङ्गा र माटोको।
हो हो।
अब उयोलाई त पहाडमा त अब सिमन्टी पनि छैन है, माटो मुस्यो यता लिसाइलो माटो अनि ढुङ्गाको गारा लाउँदै 3 तले घर ठुल्ठुलो बनाउँछ होइन। यस्तै हामी ढुङ्गा माटोको चाहिँ जो यही जमिनमै उत्पन्न भएको मान्छे हौँ। ढुङ्गा माटोको घर बनाएर कस्तो रात 3 तले 3 तले घर बनाएर बस्ने, अनि हाम्रो माटो चिन्ह लिएर चाहिँ मेरो साहबले चाहिँ जो संस्कृति पार्टी खोलेको छ, यो पार्टीलाई हामी सबै यो अहिले यो म भन्छु यो अधिराज्यभरको चाहिँ जो सबै विरोधी साथीहरूले पनि कुनै विरोध नगरिकन सबैजना लागि परौँ। एकचोटि चाहिँ जो यो संस्कृति पार्टीलाई जिताएर चाहिँ जो जिताइहेरौँ, 5 वर्षको लागि देश बनाउँछ, 5 वर्षमा। अब उता अझै राम्रो गर्दै लग्यो भने 10 अरू अरू वर्ष नि दिउँ होइन। र यो संस्कृति पार्टीलाई चाहिँ सबैले गरौँ, हामी जनताहरू सबै मिलेर। अब अहिले अघि मैले गीत गाए जस्तो धुइरो लागिरहेछ मेरो साहब हाम्रो संस्कृति पार्टीमा होइन। अब यसरी लागौँ र देश बनाऊ। देश बनाएपछि मात्रै अघि मैले त्यो सिङ्गापुर चेदादी भने जस्तो त्यस्तै पनि त्यहाँदेखि सुख पाइन्छ। लु त्यही भन्नु चाहेँ मैले हौ।
हुन्छ मामा, हस्।
हजुर, हस् हजुर।